मेयर साहब यहाँ हाम्रो धरती हाम्रो आकाश गाउँदाखेरि हामी त्यतिखेरसम्म 10-12वटा चाहिँ जोडिसकेकै हुनु पर्यो क्या। अनि चाहिँ 40वटा हुन्छ, 42 माला पनि त्यति भइ नै हाल्छ। अनि चाहिँ आनन्द ढुक्कै ल है छाती चौडा छ है भन्नु।
भोलिको यो रुटतिर चाहिँ हाम्रो 19वटा लानुपर्छ भनेको यहाँनिर एकजना भोलिन्टियर रहनेछ। र यो देब्रे साइडतिर भने दाहिने साइडतिर भनेको हाम्रो 28 माला डिमान्ड भएको छ। र यो 28 मालाभित्र पनि तल गएर फेरि दुईवटा रुट छुट्टिन्छन्, जसमा एकापट्टि भनेको 6 माला हुन्छन् भने भोलि आउने मान्छेहरूलाई परिचालन गरेर मैले भनेअनुसार ट्याकट्याक भयो भने तोकिएको कति माला हो कुन रुटमा त्यति मात्रै पठाउँदाखेरि ठ्याक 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 मिलेर आउँछ। यहाँ मुनिबाट हाम्रो पाइप गएको छ महानुभावज्यूहरू। ल हेर्नुहोस् ऊ तल हो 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 तल सप्तकोशी तपाईँले देखिराख्नु भएको छ। दाहिनेपट्टि बाहुने भिर छ। यो चाहिँ बिर्सेमा फेरि त्यो साइनो तिमीले नेपाली रहन्नौ, पुर्खाको साँचो सन्तानहरूमा तिमी त गनिन्नौ। यहाँ आएपछि चाहिँ हाम्रो दुईवटा बाटो सुरु भएको छ। यताबाट बाहुने भिर साइड जान्छ भने यताबाट चाहिँ त्यो फोक्टापुर तर्फ जान्छ। र चाहिँ अहिलेलाई हामी यो बाहुने भिर साइडपट्टि जानेछौँ र त्यहाँबाट हामी तल तलबाट फेरि पाइप पाइप गएर फेरि अर्को बाटोबाट हामी निस्किनेछौँ। भोलि हामी हरेक बाटो छुट्टिएको ठाउँहरूमा हामीले भोलन्टियर राख्नेछौँ अथवा एकजना श्रमदाता राख्नेछौँ। र यो बाटोतिर कति माला पाइप र यो बाटोतिर कति माला पाइप र तल गएर अर्को छुट्टिएको शाखा छ त्यो बाटोबाट कतिवटा पाइप भनेर चाहिँ राखिनेछ। र अनावश्यक पाइपहरू हामीले वरतिर परतिर कुदाउनु पर्ने जरुरी हुँदैन। त्यो तरिकाले चाहिँ यो खासमा मेरो प्लान हो। र यसरी यहाँ चाहिँ यस्तो रहेछ अलिकति सम्म खालको। र यहाँ चाहिँ माकुरा हेर्नुहोस् त, माकुरीले जालो नै लगाइसक्यो। यति ठुलो हुन्छ भालु, यसको यो जाल यति दह्रो हुन्छ कि यो चुट्टी नै हत्तै मान्दैन, यस्तो दह्रो हुन्छ जाल। यो चाहिँ यसरी अलिकति लामो काट्नुको कारण चाहिँ भोलि यसरी समात्नु पनि पर्छ। तर यस्तो यहाँ यस्तो चाहिँ चोके धारिलो छ, यो यस्तो धारहरू चाहिँ मेटाउनुपर्छ ताकि ऊ हुन्छ भनेर ठक ठक यस्तो धारिलोहरूलाई चाहिँ माथिबाट कुच्याउनु, माथिबाट कुच्याउ, हो त हो त हो त अलिअलि। ल पाइप जोडिराखेको ठाउँ छ, त्यहाँसम्म पुग्नका लागि उकालो करिब करिब 1.5 घन्टाभन्दा ज्यादा नै लाग्ने अवस्था देखिन्छ। यहाँबाट ढुङ्गो झरिदियो भने एकैचोटि कहाँ पुग्छ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ।
पाइप पनि आराले काटेको कि मिसिनले काटेको
भने
पुऱ्यायो भाइ पुगेर नि।
कुन चाहिँ फेर्ने हो त्यहाँ?
कुन बाटो गयो
यो भाँचिएको थियो नि त यो।
ए ए
किन त्यो त तल तल गएको? ए तलै थियो यो सामान।
ल
ए अँ।
लुब्रिकेन्टहरू हालेर यसलाई यसो डटफट गर्दैछ। बारुलोको चाको हो यो चाहिँ, तर बारुलो चाहिँ कुन बारुलो होइन थाहा भएन, तर सिमल बारुली भने चाहिँ यो होला। हेलो आदरणीय मानवज्यूहरू, दर्शक नमस्कार भन्न चाहन्छु। आज भने पुस महिनाको 15 गते ठ्याक्कै रहेको छ र यति बेला म फेरि जङ्गलतिर बाटो लागिसकेको छु। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ यो सर्दु खोला हो, जहाँ कि आज सर्दु खोलाको वरिपरि हेर्दाखेरि तपाईँको निकै नै तुवालो लागेको देखिन्छ। यो वन जङ्गलहरू पनि अँध्यारो अँध्यारो जस्तो देखिएको छ र तलतिर र मासतिर अथवा चारैतिर हेर्दाखेरि निकै नै तुवालो लागेर अँध्यारो अँध्यारो भएको मौसम छ भने अहिले घाम पनि लागिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ म आज लाग्दैछु र भोलि फेरि मङ्गलबारको दिन पनि हाम्रो श्रमदाताहरू आउनेछन्, जसरी मेयर साहबले एनाउन्स गरिसक्नु भएको छ। र मङ्गलबारको भोलिको श्रमका लागि रुटहरू तयार गर्ने क्रममा हिजो पनि तपाईँहरूले देख्नुभयो केही भिडियोहरू भने आज त्यसलाई फाइनलाइज गर्नेछु। हाम्रा साथीहरू केही अगाडि गएका छन् पाइपलाइन जोड्नका लागि भने केही साथीहरू त्यहीँ रहेर चाहिँ रुटहरू जो भने मुताबिक चाहिँ फाँड्न लगाएको छु मैले साथीहरूलाई, उहाँहरूले फाँडिराख्नु भएको छ। र आज फाइनल गर्नुपर्नेछ, रुटहरू क्लियर गर्नुपर्नेछ र स्पष्ट हुनुपर्नेछ, ताकि श्रमदाताहरू आइसके पछाडि कहाँबाट लाने, कतिवटा पाइप लाने, कुन खालको पाइप लाने र कहाँनिर कस्तो तरिकाले चाहिँ बस्ने, कसरी पास गर्ने, अप्ठ्यारा कहाँ कहाँ छन्, सजिला कहाँ कहाँ छन् भन्ने बारेमा चाहिँ सबै कुराहरू एक्युरेट गर्नका लागि र निर्कुल गर्नका लागि म गइरहेको छु। अब आजको वृत्तान्तहरू के के हुन्छ म तपाईँहरूलाई भिडियोमा बताउँदै जानेछु। यति बेला म सेउती खोलामा आइसकेको छु मानवजीहरू, अब म अगाडि जानेछु। यति बेला चाहिँ म बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा आइपुगेको छु र यो माथि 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 माथिबाट हाम्रो पाइपहरू गएको छ, माथि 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 बान्द्रे चौरी, त्यहाँबाट चाहिँ यो माथिको माथि माथिको डाँडै डाँडा आउँदै त्यो माथिल्लो डाँडाबाट यसरी चाहिँ गएको छ हाम्रो पाइपलाइन। हामी पछि नजिकै गर्दा यही बाटोबाट उकालो लागेर माथि माथि निस्कनेछौँ र यसरी चाहिँ मै आइपुगेँ। आज 15 गते, पुसको 15 गते भइरहँदा जाडो हल्का बढेको कि जस्तो महसुस चाहिँ मलाई भइरहेको छ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ है, यहाँको माहौल चाहिँ यस्तो छ। अब म फेरि लागेँ हजुर, लु लागौँ त। अब चाहिँ भने मानवजीहरू यो गौरी खोलाको पुल छ, सानो पुल, त्यहाँदेखि चाहिँ म उता नगइकन हाइवे छोडेर यहाँबाट उकालो लाग्नेछु। यहाँबाट चाहिँ सूर्यकुण्डतिर जाने बाटो हो। म त्यही बाटो हुँदै चाहिँ माथि जुटपाक्रीमा पुग्नेछु। जुटपाक्रीबाट म त्यहाँबाट चाहिँ फेरि रुटहरू हेर्दै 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 म यता वर चाहिँ फोक्टापुरतिर आउनेछु। लगायतका भोलिको लागि रुटहरू त्यहाँबाट तय गर्नेछु। अब जाउँ यो साइडतिर, जङ्गलबाट उकालै उकालै सायद निस्किनुपर्नेछ। ओहो, यो बाटैमा एउटा बारुलोको चाको भेट्यो होइन, तर यति बेला चाहिँ यो छोडिसकेको हुन्छ। ए बारुलोको चाको हो यो चाहिँ, तर बारुलो चाहिँ कुन बारुलो होइन थाहा भएन, तर सिमल बारुली भने चाहिँ यो होला। यसलाई चाहिँ बारुलोको चाको भन्छ। यस्तो ड्रोन जस्तै भनेर पल्टिने गरी चाहिँ लगाएको छ बारुलोको चाको। यति बेला चाहिँ म माथि डाँडामा निस्केको छु। फुलबारी भन्ने ठाउँ हो यो। हामीले पाइप यहाँबाट चाहिँ पुरा साउरी खोल्दासम्म तानेका थियौँ भने यो ठाउँहरू चाउचा यो पारीतिर पर्दछ र यहाँ चाहिँ फुलबारी भनिन्छ मानवज्यूहरू। वास्तवमा यहाँ चाहिँ फुल चाहिँ खासै देखिँदैन है, तर फुलबारीको ठाउँमा यो केराघारी चाहिँ अत्यन्तै देखिन्छ है। फुलबारी भने तर यो केराघारी हो है, यसरी लिन सकिन्छ। अहिले यो हिउँद लागेपछि केराहरू त्यति नदेखेको मात्रै हो, पातहरू सुकेर मात्रै, नत्र यहाँ झपक्कै केरा हुन्छ। फुल चाहिँ त्यही केरा फुलेको मात्रै देख्न सकिन्छ हल्का फुल्का, अनि बोट बिरुवाहरू अलिअलि फुलेको, अनि फुलहरू चाहिँ त्यति देख्न सकिँदैन। मानवज्यूहरू, म अहिले निकै नै माथि आएको छु, चाउचाभन्दा माथि आइपुगेको छु भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै ठुलो ठुलो यहाँनिर चाहिँ लिचीको बोट हो। यो लिचीको फेद नै कति ठुलो ठुलो छ होइन, तर मैले टाढाबाट देखाइरहेको छु। अब यत्रो ठुलो लिची हुनको लागि धेरै समय लाग्छ, किनकि लिचीको बोट एकदमै ढिलो बढ्ने हुन्छ। तर यहाँ चाहिँ कति ठुल्ठुलो छ यो लिचीको रुख, यहाँ कुरै नगरौँ, यो यति टाढाबाट मैले लिएको छु। यो ठुल्ठुलो लिचीको गाछी भएको ठाउँ भनेर पनि हामीले पहिले पहिले बुझ्ने गर्थ्यौँ यहाँनिर। र यहाँबाट यता चाहिँ हामी बान्द्रे चौरीतिर झर्छौँ भने यहाँबाट ओह्रालो त तल बाह्र क्षेत्रतिर भइहाल्यो। म जाँदाखेरि चाहिँ यता हो, म चाहिँ जुटपाक्रीतिर लागिरहेको छु र जुटपाक्रीबाट फेरि चाहिँ हामी फोक्टापुर हुँदै भोलिको मेलोको लागि रुटहरू क्लियर गर्नेछौँ। ल।
ल यति बेला चाहिँ म जुटपाक्री आइसकेको छु मानवजीहरू। यहाँनिर चाहिँ 1 किलोमिटरभन्दा बढी पाइपहरू झरेको छ र जोड्ने काम यहाँ भकाभक भइरहेछ। अहिले चाहिँ भोलिको लागि अहिले चाहिँ साथीहरू अलिकति रेस्ट पनि गरिराख्नु भएको छ भने हाम्रो यो पुरानो मेसिनमा अलिकति यसलाई अलिकति ह्यान्डल फेर्नुपर्ने अवस्था भएको छ र यो
ए काका, त्यो माथिको बोल्टु ल्याउनु न एउटा।
ह्यान्डल फेर्दैछ साथीहरूले। यो ह्यान्डल फेरे पछाडि फेरि जोड्ने काम हुनेछ।
पुरायो भाइ पुगेर नि।
कुन चाहिँ फेर्ने हो त्यहाँ?
कुन बाटो गयो तर?
ए ए
यो भाँचिएको थियो नि त।
किन त्यो त तल तल गएको? ए तलै थियो यो सामान। ए अँ।
लुब्रिकेन्टहरू हालेर यसलाई यसो डटफट गर्दैछ।
चल्छ है, क्लियर चल्छ क्या। अघि पनि चल्दै गर्ने हो कि यो एउटा मात्रै पोइन्ट भएर चाहिँ
र यहाँ हाम्रो यतिकै धेरै पाइपहरू छ
ल कुन चाहिँ
र यहाँ पाइप भटाभट अब यहाँ साथीहरूले जोड्नुहुन्छ। म चाहिँ भने उता रुटमा जानेछु फेरि र त्यताको बारेमा पनि म देखाउनेछु।
त्यो बोल्टु छैन त्यसको,
यत्रो चाका जोडिसक्नु भएको थियो।
बोल्टु त किनी छोडिहाल्छ।
भाँचियो भने जोड्दैन, यो भाँचिएर नत्र एक एकवटा दरकार हुन्छ।
हौ त राख छोरी, हौ त राख।
पाइप पनि आराले काटेको कि मेसिनले काटेको
छ नि यसमा।
सबैमा छ।
यसो खाँदेकोमा यस्तो राम्रो छ कि यति यतिको त हुन्छ, जति पाइन्छ भन्ने त्यहाँनिर
हिटिङ भइरहेको छ। हाम्रो पाइपहरू चाहिँ यो भरे बेलुकीसम्ममा जोडिसक्नुपर्नेछ यो पाइपहरू, र जोड्ने काम चाहिँ भटाभट भइरहेको छ।
साथीहरू
भरेसम्ममा कति जति जोडिन्छ अरे दाजु?
यो अब जोड्न चाहिँ जोड्नु पर्ने, तर यति भन्दाखेरि भन्न सकिँदैन, यो लाइनको समयको कुरा हो। नभए त सकौँ भन्ने विचार त हुन्छ नि, तर भए पनि किनभने हाम्रो लाइनले सकेसम्म कति दिन्छ माइने, त्यसले दिएको अनुसारले चाहिँ हामी सकेसम्म चाहिँ 40 माला चाहिँ पुऱ्याउनु पर्ने भनेको आज पुगेन भने भोलि राति नै उठेर पनि भोलि समाधानलाई चाहिँ हामी खाली नराख्ने भन्ने खालको भोलिको
भोलिको लागि चाहिँ सबै सिध्याउने कोसिस होइन त?
जे
यहाँ छ यति पाइप, यहाँ छ यत्रो पाइप,
रात पनि जोड्ने बिहान पनि जोड्ने, अब जे होस् भोलिकोलाई चाहिँ अभर चाहिँ नपार्ने भन्ने खालको जोड्ने जोड्ने।
जोड्नै जोड्ने होइन?
यी केटाहरू पनि डरा डरा छन्, म पनि एकछिन बस्दिनँ, खडै हो म यो खडाको खडा,
दरा दरा छन् केटाहरू, त्यही त खडाको खडा। ठिक छ।
खडाको यता कुद्ने उता कुद्ने, यता कुद्ने यता कुद्ने, घाम लाउनु पर्यो फर्स्ट, छिटो घाम लाउनु पर्यो, लाइन आउनु पर्यो, भयो भने छिटै हुन्छ।
अब चाहिँ हामी यहाँबाट लाग्यौँ। हामी चाहिँ अब रुटमा हिजो गरेको ठाउँमा अझै अलिकति मास्टरतिर चाहिँ एउटा क्लियर भएको छ कि छैन भनेर हामी साथीहरूलाई छोडेका छौँ। उहाँहरूले ड्यामकी ड्याम अब जोड्नुहुन्छ, अहिले खाना खाँदै हुनुहुन्छ। त्यस पछाडि चाहिँ उहाँहरूले जोड्नु थालिहाल्नुहुन्छ र भरे म फर्किँदाखेरि कति इम्प्रुभ भएको छ म तपाईँहरूलाई देखाउँछु। र अहिले चाहिँ भने फेरि हामी लाग्यौँ त्यो पारीको डाँडातिर गुटुङटुङ पारेर भोलि पाइप लानुपर्ने ठाउँतिर। अब यो ठाउँबाट हामी सिधै लाग्नेछौँ र परतिरबाट केही ओह्रालोपट्टि जानेछौँ। घाम लागिरहेको छ यता। अस्ति पनि हामीले यहीँबाट पाइप तानेका हौँ मानवज्यूहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट ढुङ्गो झर्दियो भने एकैचोटि कहाँ पुग्छ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यस्तो ठाउँ छ है। पारीतिरको भ्यूहरू यो खालको छ।
पारीतिरबाट यसरी आएर चाहिँ यो ओह्रालो यो खालको छ। अब हामी यतै जान्छौँ। अस्ति नै पहिले हामीले दुई श्रमबा यहीँबाट तानेका हौँ र यहाँ परतिर गएपछि हाम्रो बाटो छुट्छ। अस्तिकोतिरभन्दा अलिकति फरक बाटो जान्छ। अब यहाँबाट अस्ति चाहिँ हामीले उसो लगेको थियौँ भने भोलि हामी यताबाट तान्नेछौँ। अब यताबाटको बाटो कस्तो छ तपाईँहरूले हेर्दै जानुहुनेछ। हाम्रो यसरी सामान्य बाटोहरू बनाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट अब ओह्रालै ओह्रालै जे होस् निस्किँदाखेरि हामीले पछाडि जो पाइप जोडिराखेको ठाउँ छ त्यहाँसम्म पुग्नका लागि उकालो करिब करिब 1.5 घन्टाभन्दा ज्यादा नै लाग्ने अवस्था देखिन्छ। यसरी चाहिँ यो बाटो यसरी छ। यो यसै गरी कन्टिन्यू जान्छ। तपाईँहरूलाई म बिचबिचमा मात्रै थोरै थोरै देखाउने छु। घन्टौँको त सबै देखाउन सकिएन हजुर। यो चाहिँ यसरी अलिकति लामो काट्नुको कारण चाहिँ भोलि यसरी समात्नु पनि पर्छ। तर यस्तो यहाँ यस्तो चाहिँ चोके धारिलो छ, यस्तो धारहरू चाहिँ मेटाउनुपर्छ ताकि ऊ हुन्छ भनेर ठकठक यस्तो धारिलोहरूलाई चाहिँ माथिबाट कुच्याउनु, माथिबाट कुच्याउ, हौ त हौ त हौ त अलिअलि ल यसरी यो पाटै पाटो छड्के गर्दै बाटो खनिएको छ हेर्नुहोस्। यसै गरी झर्छ यो। यहाँ चाहिँ यस्तो रहेछ अलिकति सम्म खालको। र यहाँ चाहिँ माकुरा हेर्नुहोस् न, माकुरीले जालो नै लगाइसक्यो। यति ठुलो हुन्छ भालु, यसको यो जाल यति दह्रो हुन्छ कि यो चुट्टी नै हतपति मान्दैन, यस्तो दह्रो हुन्छ जाल। यहाँ आएपछि चाहिँ हाम्रो दुईवटा बाटो सुरु भएको छ। यताबाट बाहुने भिर साइड जान्छ भने यताबाट चाहिँ त्यो फोक्टाफुर तर्फ जान्छ। र चाहिँ अहिलेलाई हामी यो बाहुने भिर साइडपट्टि जानेछौँ र त्यहाँबाट हामी तल तलबाट फेरि पाइप पाइप गएर फेरि अर्को बाटोबाट हामी निस्किनेछौँ। भोलि हामी हरेक बाटो छुट्टिएको ठाउँहरूमा हामीले भोलन्टियर राख्नेछौँ अथवा एकजना श्रमदाता राख्नेछौँ। र यो बाटोतिर कति माला पाइप र यो बाटोतिर कति माला पाइप र तल गएर अर्को छुट्टिएको शाखा छ त्यो बाटोबाट कतिवटा पाइप भनेर चाहिँ राखिनेछ। र अनावश्यक पाइपहरू हामीले वरतिर परतिर कुदाउनु पर्ने जरुरी हुँदैन। त्यो तरिकाले चाहिँ यो खासमा मेरो प्लान हो र यसरी म तपाईँहरूलाई सबै बाटोहरू आज देखाउने छु। माथिबाट आएका बाटोहरू मुनि जत्रै भिर भए पनि केही सन्तोषजनक देखियो। र यता उँधो पनि अब हेर्दै जाउँ कस्तो के छ। यहाँ चाहिँ खोल्सीमा आरा धरान देखियो है। आरा धरान, आरा काट्दा काट्दै छोडिएको रहेछ यत्रो रुख। के को रुख हो यो? सखुवाको रहेछ। सखुवाको निकै राम्रो रुख रहेछ, तर काट्दा काट्दै छोड्नुपर्छ।
आगो पनि आगो त
ए आएको पनि पोलिदिएछ। हाम्रो साथीहरूले धेरै नै मेहनतका साथमा यो रुटहरू बनाउनु भएको छ, उहाँहरूप्रति पनि धेरै आभार। अब चाहिँ भने ओह्रालो हेर्दा निकै रिङ्गटा चल्ने ठाउँ पाइयो त। बाहुने भिरको टुप्पी पो रहेछ त्यो त, बाहुने भिरको टुप्पी। ल तलतिरको जमिन हेर्नुहोस् त कहाँ छ। र यसमा चाहिँ एकदम ख्याल गर्नुपर्ने ठाउँ, त्यहाँबाट यसो घुसाएर यो साइडबाट झार्नुपर्छ यहीँ।
धेरै
ओहो ओहो, बाहुने भिरको टुप्पा आएछ।
यता बन्द हाल्नु क्या।
होस् होस्, त्यो त्यतिकै होस्। भोलि फ्रन्टमा आउँदाखेरि यहाँबाटै फाँडेको छ नि, यसो हेरेर यसो झार्ने हो। साथीहरूले जुन स्केलिङ गरेको छ त्यो हो। त्यहाँबाट यसो
मिस्टेक भयो कि यहाँ चाहिँ पाइप भयो।
हाम्रो यो माथिबाट झर्दैछ पाइप, झरेर अझै यतै जाँदैछ। हामी मेन बाहुने भिरपट्टिको बाटोबाट हिँडिरहेछौँ अहिले, र बिचबिचमा आएका शाखाबाट पनि यसरी उँधो झर्नेछ यसरी। हामी अब निकै खतरनाक भिरहरूको छेउछाउ आइसकेको छौँ मानवज्यूहरू। यो निकै खतरनाक डिलहरू छ। यो हाम्रो पाइप यो डिलको मुनि मुनिबाट गएको छ यसरी। यहाँ ल हेर्नुहोस्, यहाँबाट यसरी, ओ यहाँ मुनिबाट हाम्रो पाइप गएको छ महानुभावज्यूहरू। ल हेर्नुहोस् ऊ तल, हो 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 हो, तल सप्तकोशी तपाईँले देखिराख्नु भएको छ। दाहिनेपट्टि बाहुने भिर छ। यो चाहिँ बाहुने भिरको वल्लो पाटाको भिरहरू हो। ओहो हो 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 हो, ओहो हो हो, ओहो हो हो हो, हाम्रो पाइपहरू यसरी छ। नबिर्स साइनो रगत बगाउने ती वीर पुर्खाको, नेपाली हावा नेपाली माटो नेपालीको, बिर्सेमा फेरि त्यो साइनो तिमीले नेपाली रहन्नौ। पुर्खाको साँचो सन्तानहरूमा तिमी त गनिन्नौ। नबिर्स साइनो रगत बगाउने ती वीर पुर्खाको।
अनि यो बाटो त माथि छुट्छ नि त, के भेट हुन्छ।
लु हाम्रो साथीहरूले
अनि यसरी ल्याउने, अनि
चाहिँ यसरी यहाँ बाटो बनाइराख्नु भएको छ,
यो
उताबाट अनि
फाँड्नु भएको छ, एकदमै राम्रो गर्नुभएको छ।
तल्ला राख्ने छ नि, चारवटा राखिसकेपछि अर्कोमा एउटा राख्नु ल, मुनिबाट एउटा राख्नु, यो पाइपको लाइनमा भइहाल्यो।
साथीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो आजको काम र अनि भोलि के गर्ने भन्ने छलफल र
राख्दै यो पाइपको लाइनमै राख्नु होइन, उँधो धेरै उकालोमा
पाइप त धेरै त
परिचालनको बारेमा चाहिँ
त्यो यसैले त्यो
यहाँबाट
कुराकानी भयो।
मजाले बाँधिएको हुँदैन क्या, त्यही भएर
आउनुपर्छ नि, र पल्लो बाटो र यो बाटो ल्याएर
चारवटा राख्नु भएछ नि त, पाँचवटा राख्नु अनि यसरी
भिरको लागि।
एकदम विकट छ, यता छ
यहाँ कटाइन्छ।
यहाँ पनि एकदम धेरै कराइरहेको
लानुपर्ने।
यसो गरौँ न सर, भोलि।
यो परभित्र खोप्चा छ, खोप्चाबाट यस्तो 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 हुँदै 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 यहाँबाट यस्तो हुँदै खोप्चा खाप्ची खोप्चा खोप्ची खोप्चा खाप्ची खोप्चा खाप्ची हुँदै उहाँ पर त्यहाँदेखि डाँडा काटे फेरि टावर चाहिँ आउँछ।
तर भोलि आउँछ
अब त्यहाँ पाइपहरू मिलाउने गर्ने जस्तै अब यहाँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ।
मजाले अन्तरले खनिहालेको छ, के धरा। अघि म झन् यहाँ त्यतिकै टुल्किँदै फाट्दै झरेको, खनेकै थिएन।
यसरी रुटहरू त क्लियर भएको छ, तर कतिपय ठाउँमा एकदम अप्ठ्यारो पनि छ।
कानफुले कानफुलेको पनि भाग यहीँ परेको छ नि त। अनि कानफुले मूल खानु
त्यसलाई एकदम होसियारीका साथमा झार्नुपर्ने हुन्छ। साथीहरूले बाटो चाहिँ जे होस् सबै राम्रो गर्नुभएको छ, धेरै धन्यवाद साथीहरूलाई। हाम्रो यहाँनिर चाहिँ जम्मा पाइप झार्ने माथिबाट झरेपछि चारवटा शाखाहरू छुटिनेछन्। चारवटा शाखाहरूमा हरेक शाखाहरूमा पाइप कति लाग्छ त भन्ने हिसाब गरिएको छ। त्यही अनुसार भोलि आउने मान्छेहरूलाई परिचालन गरेर मैले भनेअनुसार ट्याकट्याक भयो भने तोकिएको कति माला हो कुन रुटमा त्यति मात्रै पठाउँदाखेरि ठ्याक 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 मिलेर आउँछ। त्यो हाम्रो सबै रुटहरूमा फाँडफुँड चाहिँ साथीहरूले र बाटोलाई सठिक तरिकाले हदैसम्मको बनाउने कोसिस गर्नुभएको रहेछ हाम्रो दुर्गाजीहरूको टिमले। दुर्गाजीहरूको टिमलाई पनि म धेरै धन्यवाद दिन्छु, किनभने चारजनाले त्यो पर बाहुने भिरको यताबाट यसरी बाटो चाहिँ फाँड्नु भएको छ, जसले श्रमदाताहरूलाई सजिलो होस् भन्नका लागि अथक मेहनत गर्नुभएकोमा धेरै धन्यवाद साथीहरूलाई। हेर्नुहोस् त बाटो साथीहरूले फाँडेर यो पुरै साथीहरूले फाँडेर बाटो बनाउनु भएको छ। पछि फायर लाइन गर्दा पनि यता नि यस्तै तरिका है, यस्तै तरिका फाँडेर सोर्ने, तर योभन्दा धेरै सोर्नुपर्छ।
पछि सर हुन्छ।
पछि भोलिको यो रुटतिर चाहिँ हाम्रो 19वटा लानुपर्छ भनेको यहाँनिर एकजना भोलिन्टियर रहनेछ र यो देब्रे साइडतिर भने दाहिने साइडतिर भनेको हाम्रो 28 माला डिमान्ड भएको छ। र यो 28 मालाभित्र पनि तल गएर फेरि दुईवटा रुट छुट्टिन्छन्, जसमा एकापट्टि भनेको 6 माला हुन्छन् भने बाँकी रहेको 22 माला चाहिँ भनेको दाहिनेपट्टि बाहुने भिरतिर जाने गर्दछ। र यहाँनिर साथीहरूलाई मैले भनेको छु परिचालन हुनका लागि दुईजना यो साइडबाट जान्छन् र दुईजना यो साइडबाट गएर तिनजना यो साइडबाट जान्छन् र तल गएर बाँडेर आफ्नो आफ्नो रुटहरूमा ह्यान्डलिङ गर्नका लागि यहाँनिर हाम्रो छलफल भइसकेको छ। र हामीलाई यो रुटको लागि मात्रै पनि पाइप एक लट तान्नका लागि हामीलाई लगभग लगभग 4 बस मान्छे चाहिन्छ। रुट टाढो छ भने कति बस मान्छे आउँछ त्यसले चाहिँ हामी भोलि यो रुटतिर पनि लान सक्छौँ सक्दैनौँ भन्ने चाहिँ भोलिको हाम्रो श्रमदाताको उपस्थितिले निर्धारण गर्ने कुरा देखियो। अब भने हामी उकालो लाग्छौँ माथि बाटोतिर। ल जाउँ साथी। पहिले त राईमाझी दाइ पनि हुनुहुन्थ्यो, यसपालि त बुढा मान्छे कता जानुभएको छ कुनि।
श्रमदाताहरूलाई सजिलो होस् भन्नको लागि फाँडेर खोतलेर हामीले यसो गरिरहेका छौँ। यहाँनिर चाहिँ हाम्रो अस्ति यता गरेका थियौँ, यता लगेको थियौँ भने भोलि हामी यताबाट झार्छौँ यसरी नयाँ रुट तलतिर जो बाटो खनेकोहरू देख्नुभयो तपाईँहरूले। र हामी चाहिँ अहिले फेरि जुटपारीतिर निस्किँदैछौँ। भोलिको लागि सम्पूर्ण तयारी हामीले गरिसकेका छौँ महानुभावज्यूहरू। श्रमदाता कति आउँछन् त्यसको हिसाबमा हामी कुन कुन रुटमा, रुट त यही हो, तर तल गएर पनि हाम्रो थुप्रै थुप्रै भिरहरूको टाकुरा टाकुरामा पुर्याउनु पर्नेछ।
यहाँदेखि हर्दीबारी बेसारबारी हो, स्वाट्टै लगेको छ यहाँ बेसार छ, के गर्नु त्यति।
त्यसले गर्दाखेरि चाहिँ र भोलिको यतापट्टिको तयारी भनेको हामीले गरिसकेका छौँ। अब कसरी हुन्छ छिटो छरितो र सहज अनि श्रमदाताहरूलाई पनि एक खालको सहज वातावरण होस्, बाटाघाटादेखि लिएर जति हदै सक्दोसम्म, र पाइपलाई एक छेउमा मात्रै थुपारेर भरे उल्टा तान्नु पर्दाको पीडा नहोस् भन्नका लागि एक एक पाइपहरू गनेर हामीले दूरी कायम गरेका छौँ र त्यही अनुसार हामीले आज गऱ्यौँ। र अब भने हामी फेरि जुटपारीतिर निस्किँदै गरेको अवस्था छ र त्यहाँ पुगे पछाडि हाम्रो पाइपहरू कति जोडियो त हाम्रो साथीहरूले, त्यहाँ पनि म तपाईँहरूलाई देखाउनेछु। घाम पनि डाँडामा पुगेको छ। हाम्रो पाइप चाहिँ यहाँ पारी जोडिँदै गरेको अवस्था छ मानवज्यूहरू। र हामी यसरी चाहिँ भने अब जुटपारीमा आइपुग्ने अवस्था भएको छ। साथीहरूले धमाधम जोडिरहेको अवस्था छ।
यो यस्तो बनाउँदा पनि हुन्छ होला हौ अब त।
होइन, अलिक होसै हुन्छ होला। अहिले ठिक्क थियो।
तल हुनु भएन,
मोबाइलबाट पनि जोड्ने,
मोबाइल बालेर पनि 30 माला हुनु पर्यो।
अनि फेरि रातिको काम खोलाको छाम भयो भने
होइन, यो त प्रेसर, यसको प्रेसर दिने त्यही तागत हो, लाइन आउने त्यही हो लाइन। अब कम्ती धेरैको कुरो हुँदैन, त्यो मिलाएपछि घ्याक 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 घ्याक
भोलिको लागि अब हाम्रो ज्ञान दाई सिनियर कर्मचारीले यहाँ डटफट हानिहाल्नुहुन्छ नि त।
जसरी भए पनि अब हान्नु पऱ्यो नि।
यता केटाहरू पनि ज्याङ्गो ज्याङ्गो छ होइन एकदम।
ज्याङ्गो एक महाडर हो, नसै छिप्पिएको मान्छे छिप्पिएको डरा एकदम खाइलाग्दा खाइलाग्दा। अनुहार हेरौँ न कस्तो सुँगुरको पुरी जस्तो, सुँगुरको पुरी जस्तो अनुहार छ। ऊ खुम्ची कति कति पर्छ, बाकुलो न बाकुलो, यो खाना चाउरी पर्छ, बाकुलो भएर हो त्यो। अब भोलिसम्म डाटा आउँछ, यो आज भएन भने मेरो साथले होइन साथी हो यो कतिवटा छ हौ भने, ए आधी घन्टा 20 मिनट नतान है भन्नु थाल्यो भने त हामीलाई सुइक्यो। आज राति भए पनि गर्नु पऱ्यो क्या, राति पनि नियम कडा।
त्यही भएर तयारी अवस्था हुनु पऱ्यो, गर्नु पऱ्यो, नियम कडा छ नि त।
अरू भनेको ठिकै छ। यो पाइप जोड्ने काममा चाहिँ ढिलाइ छिटै नगरिकन ड्याङ ड्याङ दिनु पऱ्यो।
ड्याङ्की ड्याङ हो। मेयर साहबले सोध्यो भनेदेखि त गाह्रो हुन्छ, मेयर साहब जति पनि छ भन्नै पऱ्यो,
आमा होइन साथी हो यो के हो, कतिखेरदेखि कतिजना भन्नु थालिहाल्नुहुन्छ। होइन सर यति यति अब लाइन गयो भन्नु नि नपाइन्छ, जेनेरेटर बिग्रियो भने पनि के भयो भनेर अहिले भरे आफैलाई नै फेरि सवालको जवाब दिन अप्ठ्यारो हुन्छ।
गाह्रो हुन्छ। त्यसले गर्दा घरि लाइन गयो भने जेनेरेटर, लाइन गएन भने लाइनबाट जे हुन्छ दुईवटा Option by option.
दुईवटा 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 option option by option.
ल
त्यस्तो छ, ठिक छ। जस आज 30 माला हुनु पऱ्यो जसो भए पनि भोलि।
हो हो,
अनि मेरो साथी यहाँ हाम्रो धरती हाम्रो आकाश गाउँदाखेरि हामी त्यतिखेरसम्म 10-12वटा चाहिँ जोडिसकेकै हुनु पऱ्यो क्या। अनि चाहिँ 40वटा हुन्छ, 42 माला पनि त्यति भइ नै हाल्छ। अनि चाहिँ आनन्द ढुक्क ल है छाती चौडा छ है भन्नु पाइन्छ त्यहाँदेखि चाहिँ आनन्दसँगले।
ल ल।
ल चिउरा खाँदै।
किन झारेको सम्पत्ति त्यस्तो नगर्नु नि। बल्ल बल्ल लिएको माला के।
दुईवटा झगडामा आएर ठुलो बाबुले चाहिँ छुट्यायो। महानुभावज्यूहरू, अब रात पनि पर्न लागेको छ। अब साथीहरू चाहिँ यहाँ पाइप यत्रो छ जोड्नको लागि, भोलि मेयर साहब आउँदाखेरि सबै रेडी हुनका लागि हामीले यहाँनिर दुईवटा जेनेरेटर, दुईवटा बर्ड फ्युजन, दुईवटा कटर, दुईवटा हिटिङ प्लेट राखेका छौँ। र चाहिँ यहाँ लाइन हुँदाखेरि पल्लो घरबाट हामीले लाइन मागेका छौँ। हामी उहाँलाई बिल पेमेन्टका लागि केही उपलब्ध गराउनेछौँ र चाहिँ काम धमाधम गर्नेछौँ। र अब साथीहरू चाहिँ यहीँ बसेर भरे साँझसम्म जोड्नुहुन्छ र बिहानैदेखि फेरि जोड्नुहुन्छ। भोलि श्रमदाताहरू 8-9 बजे आइपुग्दाखेरिसम्ममा सबै पाइपहरू मालामा परिणत गरिसकेको हुनुपर्ने छ। र अब म भने लाग्छु, रात परिसकेको अवस्था छ। अब जाँदा जाँदै कहाँनिर अँध्यारो हुन्छ, यद्यपि म भने अब लाग्छु। मेरो बाटो भने यतातिर छ महानुभावज्यूहरू। अब जुटपाक्रीबाट म जाँदाखेरि घरसम्म पुग्दा निकै नै अँध्यारो हुनेछ। महानुभावज्यूहरू, यति बेला भने म साँझ पर्न लागेको छ, फुलबारीमा आइपुगेको छु र घाम पनि तपाईँले देख्न सक्नुहुन्छ, डुब्नै लागेको अवस्था छ। अब झमक्कै हुने जमर्को गरिरहेको छ। आज दिनभरिको क्रियाकलापहरू र भोलिका लागि के के गर्ने के के नगर्ने भन्ने बारेमा सबै कुराहरू मैले बताइसकेको छु र सबै कुराहरू चाहिँ फिट गरेर आइसकेको अवस्था छ महानुभावज्यूहरू। र फुलबारी तपाईँहरूलाई बिहान पनि देखाएको थिएँ मैले जाँदा, र अहिले फुलबारीमा आउँदा घाम डुब्नै लागिसकेको छ। अब भने यहाँबाट फेरि ओह्रालै ओह्रालै झरेर मेन रोड भेटेर जानुपर्नेछ। तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनु भएको छ, यसमा म आभारी छु। Thank you so much for watching. Okay Dharan, good bye, see you tomorrow. फेरि भेटौँला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको पल शुभ रहोस्। नमस्कार।